नमस्कार दर्शकवृन्द, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा हार्दिक स्वागत छ। नेपाली क्रिकेट जगतका सम्पूर्ण अपडेटहरूको साथमा हामी प्रस्तुत हुने गर्दछौं। दर्शकवृन्द, आजको यस भिडियोमा मैले चर्चा गर्दैछु आईसीसी र टेस्ट राष्ट्रसंघ नेपालको एकदमै विनम्र अनुरोध छ कि नेपाललाई अब यति धेरै प्रशंसा चाहिएको छैन, नेपाललाई एक्सपोजर चाहिएको छ। यो विषयमा हामी भिडियोमा चर्चा गर्नेछौं। दर्शक महानुभावहरू, यति बेला विश्व क्रिकेट जगतमा विश्लेषकहरूले नेपाली क्रिकेट टिमको प्रशंसा गरेर नै थाकेनन्, तर नेपाललाई यति धेरै पनि प्रशंसा चाहिएको थिएन कि नेपाललाई त अब ग्लोबल स्टेजमा क्रिकेटलाई अगाडि बढाउनको लागि एक्सपोजरको खाँचो छ। ठूला टेस्ट नेसन राष्ट्रहरूसँग सिरिज गराउन आवश्यकता छ। आईसीसीले पनि हेल्प गर्नुपर्नेछ भने छिमेकी राष्ट्र ठूलो टेस्ट नेसन राष्ट्रहरूले नेपाललाई सहयोग गर्नुपर्ने आवश्यकता देखिएको छ भनेर धेरैले यस विषयमा पनि आवाज उठाएका छन्। कप्तान रोहित कुमार पौडेलले पनि यो विषयमा भनेका छन्। दर्शक महानुभावहरू, धेरैजना विज्ञहरूले यसको विषयमा पनि चर्चा गरेका छन्। खास किन यसरी अनुरोध भइरहेको छ त यो विषयमा पनि मैले भिडियोमा चर्चा गर्ने प्रयास गर्नेछु दर्शक महानुभावहरू। र नेपालले अब इटलीसँग खेल्दैछ र नेपालको इटली विरुद्ध प्लेइङ 11 के हुनुपर्छ, तपाईँको प्लेइङ 11 तलको कमेन्ट बक्समा उल्लेख गरिदिनु होला र कुन खेलाडीलाई तपाईँले चेन्ज गर्न चाहनुहुन्छ त्यो पनि लेखिदिनु होला। दर्शकवृन्द, आईसीसी टी20 विश्वकप 2026 को पहिलो खेलमा नेपालले जसरी इङ्ल्यान्डमाथि सनसनीपूर्ण प्रदर्शन गर्यो त्यसको चर्चा अझै पनि सेलाएको छैन। खेलपछि सामाजिक सञ्जालमा क्रिकेटका हस्तीहरूले नेपालको प्रशंसा गरेर नै थाकेनन्। विभिन्न आईपीएल टोलीले पनि प्रोत्साहन गरे। नेपालको प्रशंसा सामाजिक सञ्जालमा मात्र सीमित छैन। भारतका हरेक गल्ली गल्लीहरूमा र श्रीलंकाको हरेक गल्लीहरूमा नेपाली क्रिकेट टिमको यस्तो चर्चा छ कि त्यो हामीले कुरा गरेर साध्य नै छैन। बाटोमा भेटिएका क्रिकेट समर्थकहरू पनि नेपाली भन्ने थाहा पाएसँगै नेपाली क्रिकेट टोलीको प्रशंसा गर्न थालिहाल्दछन्। यस्तो प्रशंसा अहिले मात्र आएको होइन। सन् 2024मा वेस्ट इन्डिजमा दक्षिण अफ्रिकासँग 1 रनले पराजित भएको बेला पनि नेपालको बहादुरीपूर्ण प्रदर्शन भन्दै चर्चा र प्रशंसा पनि भएको थियो। यी चर्चाहरू र प्रशंसाहरू 2 वर्षसम्म सामाजिक सञ्जालमै सीमित भए। नेपालले यो बीच वेस्ट इन्डिज बाहेक अन्य कुनै पनि ठूलो टोलीहरूसँग खेल्न पाएन। यसले नेपालको स्तर वृद्धिमा पनि पक्कै पनि असर परेको छ। दर्शकवृन्द, यो दर्जनौं प्रशंसाहरूले सायद नेपाली क्रिकेट थाकिसकेको छ। नेपाली क्रिकेटलाई अब प्रशंसा होइन, एक्सपोजर पनि चाहिएको छ। यसबाट पनि नेपालले विश्वकपमा कुनै आईसीसी स्थायी सदस्यसँग वार्मअप खेल्न पाएन। पुराना एसोसिएटेड टोली युएई र क्यानाडासँग खेल्ने अवसर पाएको थियो। यस्तै चिन्ता नेपाली क्रिकेट टोलीका कप्तान रोहित पौडेलको पनि थियो। चिन्ता व्यक्त गर्दै रोहितले ठूला टोलीहरूलाई नेपालको होम ग्राउन्ड कीर्तिपुरस्थित त्रिवी मैदानमा स्वागत गर्ने समेत भनेका थिए। उनले 2 वर्ष अघि दक्षिण अफ्रिकासँगको खेलपछि पनि यस्तै प्रशंसा आएको, तर वेस्ट इन्डिजको बाहेक कुनै पनि टोलीसँग खेल्न नपाएको कुरा समेत स्मरण गरेका थिए। दर्शकवृन्द, उनले भनेका थिए, 2 वर्ष अघिको विश्वकपमा पनि दक्षिण अफ्रिकासँग 1 रनले हारेपछि हामीले वेस्ट इन्डिजसँग एउटा सिरिज मात्र खेल्न पायौं। हामीले जस्तो एक्सपोजर र अनुभवको अपेक्षा गरेका थियौं त्यो पनि पाउन सकेनौं। राम्रो टोलीहरूसँग खेल्दै आफ्नो क्षमता परीक्षण गर्नु हाम्रो लागि धेरै नै महत्वपूर्ण छ। हामीले वर्षमा 6-7 वटा नभए पनि ठूला टोलीसँग कम्तीमा 1 वा 2 वटा सिरिज पनि नियमित खेल्न पायौं भने त्यसले हामीलाई धेरै नै मद्दत गर्नेछ। हाम्रो क्रिकेटलाई अझै अगाडि बढाउनको लागि हाम्रो खेलाडीहरूलाई अझै उत्साहवर्धक साहस मिल्नेछ भनेर उनले भनेका छन्। यसरी रोहितले 2 वर्ष अघिको कुरा स्मरण गर्दै ठूला टोलीलाई नेपालमा स्वागत गर्ने समेत बताएका थिए। उनले अगाडि भनेका छन्, आईपीएल टोलीबाट प्रशंसा आउने राम्रो भएको बताए पनि अब आईपीएल टोलीले नेपाली खेलाडीहरूलाई पनि अवसर दिनुपर्ने बताएका छन्। दर्शकवृन्द, रोहित कुमार पौडेलले भने झैं आईपीएल टोलीले नेपाली खेलाडीहरूलाई अब लिन्छन् भन्ने आशा चाहिँ हामीले पनि गर्न सक्छौं। किन भन्दाखेरि त्यो लेभलको प्रदर्शन नेपाली खेलाडीहरूले गरेका छन् र लिनु पनि पर्छ। आईपीएल फ्रेन्चाइजी टोलीहरूले पनि नेपाली टिमको बारेमा प्रशंसा र तारिफ त गरिरहन्छन्, तर आईपीएल अक्सनमा भने नेपाली खेलाडीहरूलाई लिँदैनन्। आईपीएल अक्सनको सर्ट लिस्टमा पनि नेपाली खेलाडीहरू पर्दैनन्। त्यो कारणले गर्दाखेरि पनि नेपाली खेलाडीहरूले आईपीएलबाट वञ्चित हुनु परेको छ। उनीहरूले चाहिँ आईपीएलमा लिनुपर्छ भन्ने पनि छैन, आईपीएलको आफ्नो टिममा राख्नुपर्छ भन्ने पनि छैन। नेपालका उत्कृष्ट खेलाडीहरूलाई नेट बोलरको रूपमा प्रयोग गर्ने होइन, ब्याकअप प्लेयरको रूपमा क्याम्पमा राख्ने हो भने पनि नेपाली खेलाडीहरूको स्तर वृद्धि हुन्थ्यो जस्तो लाग्छ। आइतबार समूह सीको पहिलो खेलमा इङ्ल्यान्डसँग नेपाल 4 रनले पराजित भएको थियो। 185 रनको विशाल लक्ष्य पछ्याएको नेपालले 180 रन मात्रै जोड्न सकेको थियो। अन्तिम ओभरमा 10 रन चाहिएको थियो, तर त्यसमा लोकेश बम चुकेका थिए। इङ्ग्लिस बलर कुरानले भने उत्कृष्ट बलिङ गर्दै नेपालबाट जित खोसेर लगेका थिए। यसलाई रोहितले एक्सपोजरको कमी भएको व्याख्या पनि गरेका छन् दर्शक महानुभावहरू। त्यस्तै दर्शकवृन्द, वानखेडेमा भएको प्रेस मिटमा चाहिँ वेस्ट इन्डिजका प्रशिक्षकलाई पनि केही नेपालको बारेमा सोधिएको प्रश्नमा गजबको जवाब दिएका थिए। नेपाल जस्ता टोलीका लागि आईसीसी स्थायी सदस्यको खेल कतिको महत्वपूर्ण हुन्छ भन्ने प्रश्नमा उनले सुरुमा यो कुरा आफ्नो हातमा नभएको बताएका थिए भने पछि उनले नेपाल जस्ता टोलीसँग स्थायी सदस्यले खेल्नुपर्ने तर्क समेत राखेका थिए। आफ्नो टोलीलाई तयार पार्नु मेरो जिम्मेवारी हो, सम्भव भएसम्म सबै माध्यमबाट क्रिकेटलाई फैलाउनु र विस्तार गर्नु पनि हाम्रो जिम्मेवारी हो भन्ने जस्तो लाग्छ उनले भनेका थिए। चाहे अस्ट्रेलियाले होस्, चाहे अन्य कुनै देशहरूले, चाहे इङ्ल्यान्डले, भारतले पनि नेपालसँग खेल्नुपर्छ, जस्तै अन्य एसोसिएट नेसनहरूसँग पनि खेल्दै उनीहरूको क्रिकेट विकासलाई पनि थप सहयोग गर्नुपर्ने उनले धारणा राखेका थिए। दर्शक महानुभाव, यसले उनको तारिफ पनि भएको थियो। यदि एसोसिएट टोलीहरूसँग खेल्दा उनीहरूले बढी एक्सपोजर पाउँछन्, आफ्नो स्तर जाँच्ने मौका पनि पाउँछन् र आफूलाई अझै सुधार गर्न सक्छन् भने यो समग्र क्रिकेट खेलकै लागि ठूलो फाइदाजनक कुरा हो उनले भनेका थिए। र सँगै अन्य टेस्ट नेसन राष्ट्रहरूले पनि नेपाल जस्तै एसोसिएट नेसनसँग खेल्ने कुरा जुन प्रकारको उनले गरेका छन् दर्शक महानुभाव, यो साँच्चीकै कहीँ न कहीँ एउटा राम्रो कुरा गरेका छन् उनले। किन भन्दाखेरि नेपाल जस्तो एसोसिएट नेसनहरूले पनि विश्वकपमा अहिले राम्रो प्रदर्शन गर्न सफल भएका छन्, टेस्ट नेसन राष्ट्रलाई एकदमै कम्पिटिसन गरिरहेका छन्। त्यो कारणले गर्दाखेरि पनि अब एसोसिएट नेसनको टिमहरूसँग सिरिज खेल्नको लागि फुल मेम्बर टिमहरूले चाहिँ एग्री गर्नुपर्छ जस्तो लाग्छ र अब नेपालसँग खेल्नको लागि पनि अन्य देशहरूले पनि चाहना राख्नुपर्छ। अब अरू एसोसिएट नेसनको बारेमा भन्नुभन्दा पनि नेपाली क्रिकेट टिमकै बारेमा हामी कुरा गर्छौँ, किनकि नेपाल क्रिकेट टिमले राम्रो प्रदर्शन गरिरहेको छ अन्य एसोसिएट नेसन भन्दा। अन्य विश्लेषकहरूले पनि चर्चा गरिरहेका छन् कि नेपाल क्रिकेट टिमले राम्रो गरिरहेको छ, ग्रो गरिरहेको छ। यो अवस्थामा चाहिँ सबैले सहयोग गर्नुपर्छ। इभन भारत छिमेकी राष्ट्र हो, उसले पनि सहयोग गर्नुपर्छ र आइसिसीले पनि नेपाल क्रिकेट टिमलाई अब आउने दिनहरूमा सहयोग गर्नुपर्छ। फन्डिङको क्षेत्रमा होस् र अन्य कुराहरूमा पनि लगानी गर्न जरुरी ठान्दछु। बलिया टेस्ट नेसन राष्ट्रहरूले पनि नेपालसँग खेल्नको लागि आफ्नो ए टिम पठाएर भए पनि हुन्छ, आफ्नो सिनियर टिम पठाएर भए पनि हुन्छ, अब नेपाल फाइट गर्न तयार छ। यो माग चाहिँ नेपाली फ्यान्सहरूले राखेका छन्। नेपाली क्रिकेट विश्लेषकहरू, नेपाली मिडियाहरूले पनि यो बारेमा चर्चा गरेको पाइएको छ। यसबारेमा तपाईँको धारणा के छ, तपाईँले पनि आफ्नो विचार लेखिदिनु होला। वेस्ट इन्डिजसँगै समूहमा रहेको नेपालले दोस्रो खेलमा बिहिबार इटलीसँग खेल्दैछ। इटली भने यो विश्वकपको नयाँ टोली हो। नेपाल क्रिकेट टिमका कप्तान रोहित पौडेलले पनि इटली राम्रो टोली भएको बताउँदै कुनै पनि टोलीलाई कमजोर नसम्झिने बताएका थिए भने इटलीसँगको खेल नेपालका लागि जारी विश्वकपको सुपर 8मा पुग्नको लागि पनि महत्वपूर्ण खुट्किलो बन्न सक्नेछ। नेपालले इटलीसँग खेलेपछि नेपालको समूहको तेस्रो खेल वेस्ट इन्डिजसँगै नै खेल्ने हो। वानखेडेमा आइतबार बिहान 11:15 बजे वेस्ट इन्डिजसँग प्रतिस्पर्धा गर्नको लागि नेपाली टोली उत्साहित रहेको छ। वेस्ट इन्डिजसँग नेपालले गत सेप्टेम्बरमा युएईको शारजामा 3 खेलको T20I series पनि खेलेको थियो, जहाँ 2-1 ले सिरिज पनि आफ्नो पक्षमा पार्न सफल भएको थियो। यद्यपि सो सिरिज खेलेका दुई खेलाडी मात्र अहिले वेस्ट इन्डिजको टोलीमा छन्। त्यति बेला युवा खेलाडीहरूलाई मौका दिएको थियो। वेस्ट इन्डिजको टोलीमा नेपालसँगको सिरिजमा खेलेका अकिल हुसेन र जेसन होल्डर मात्रै विश्वकपको टोलीमा रहेका छन्। दर्शक महानुभावहरू, यो खेल पनि एकदमै प्रतीक्षा गरिरहेका छन् दर्शकहरूले र त्योभन्दा अगाडि इटालीसँग छ। भोलि 3:15 बजेबाट नेपाल क्रिकेट टिमले खेल्ने हो र इटालीसँग खेल्दाखेरि नेपाल क्रिकेट टिमको प्लेइङ 11 के हुनुपर्छ दर्शक महानुभावहरू, के चेन्जेस गर्न आवश्यक ठान्नुहुन्छ? मैले चाहिँ आवश्यक खासै ठान्दिनँ, तर करणको ठाउँमा चाहिँ सोमपाल आउन सक्छन्, यति मात्रै चेन्जेस होला, अरू मैले कुनै चेन्जेसको सम्भावना चाहिँ देख्दिनँ। दर्शक महानुभावहरू, प्लेइङ 11मा त्यही नै हो नेपाल क्रिकेट टिमको आसिफ शेख, कुशल भुर्तेल, रोहित कुमार पौडेल, चौथो नम्बरमा दिपेन्द्र सिंह एरी, पाँचौं नम्बरमा तपाईँले आरिफ शेखलाई देख्न सक्नुहुन्छ, छैठौं नम्बरमा लोकेश बम, सातौं नम्बरमा गुलशन कुमार झा आउन सक्नेछन् भने आठौं नम्बरमा सोमपाल कामी, करण केसी मध्ये एक, 9 नम्बरमा नन्दन यादव, 10मा शेर मल्ल, 11मा सन्दीप लामिछाने खेल्नेछन्। दर्शक महानुभावहरू, यही प्लेइङ 11 खेल्नुपर्छ, किन भन्दाखेरि यो प्लेइङ 11 एकदमै राम्रो थियो। इङ्ल्यान्डलाई पनि टक्कर दिएको टिम रहेको छ, उसले पनि अब्बल प्रदर्शन गर्दै आइरहेको छ र बलियो दावेदारी राख्छ र नेपाल विरुद्ध पनि उसले उत्कृष्ट खेल्ने प्रयासमा रहनेछ। त्यसैले पनि नेपाल क्रिकेट टिम हाबी हुनुपर्नेछ इटाली विरुद्ध। दर्शक महानुभावहरू, नेपाली क्रिकेट टिमलाई शुभकामना दिनुहोला। तपाईँको प्लेइङ 11 कुन खेलाडीहरूलाई अझै चेन्जेस गरेर राख्न चाहनुहुन्छ, कुन खेलाडीहरूलाई टिममा ल्याउनुहुन्छ र कुन खेलाडीहरूलाई यहाँबाट हटाउनुहुन्छ, त्यो बारेमा लेखिदिनु होला। फाइनल प्लेइङ 11 तलको कमेन्ट बक्समा नेपाली टिमलाई बेस्ट अफ लक भनिदिनु होला। क्रिकेट सम्बन्धी अपडेटहरूको लागि च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला।